नमस्कार। यो कुर्सीमा बस्दा बस्दै, कुर्सीमाथि बसेर सोच्दा सोच्दै अनेक कुराहरू आए, अनेक विचारहरू आए। वास्तवमा यो कुर्सीमाथिको लडाइँ वर्षौँदेखिको छ। हिजो पनि थियो, आज पनि छ, सायद भोलि पनि रहन्छ। त्यही भएर कवि भूपी शेरचनले पनि घुम्ने मेचमाथि अन्धो मान्छे भनेर कविता लेखे होलान्। र अहिले पनि कुर्सीको विषयमा बिहानदेखि बेलुकासम्म हरेक ठाउँमा चर्चा परिचर्चा सुनिन्छ। कहिलेकाहीँ त कस्तो लाग्दो रहेछ भने कुर्सी उस्तो हो कि कुर्सीमाथि बस्ने मान्छे उस्तो हो? तर मलाई त कुर्सीमाथि बस्ने मान्छे उस्तो हो जस्तो लागेन। त्यस्तो भएको भए त त्यो मान्छेले कुरो बुझिहाल्थ्यो नि। अब त कुर्सी नै उस्तो हो कि जस्तो लाग्यो। त्यसैले मैले कुर्सीको एउटा कविता लेखेको छु, सुनाउँदैछु। कविताको शीर्षक छ ए कुर्सी। ए कुर्सी, त ब्यभिचारी होस्, त भ्रष्टाचारी होस्, त दुराचारी होस्। ए कुर्सी, त ब्यभिचारी होस्, त भ्रष्टाचारी होस्, त दुराचारी होस्। आफूलाई निर्जीव हुँ भनेर दुनियाँलाई पङ्गु नबना। आफू मानव निर्मित बिवेकहिन भनेर आफूमाथि बस्ने मानवमाथि दोष नथोपार। तँमाथि बस्ने मानव उस्तो होइन, तँमाथि बस्ने मानव उस्तो होइन। आफूमाथि मानव राखी दानव बनाउने तै उस्तो होस्। सोझो इमान्दार मानवलाई आफ्नो पिठ्युँमा चढाएर जनतालाई पिठ्युँमा लात बर्साउन सिकाउने तै निष्ठुरी होस्, तै निर्दयी होस्। जनताले योग्य मान्छे भनेर तेरै जिम्मा लाउँछन्, जनताले योग्य मान्छे भनेर तेरै जिम्मा लाउँछन्, तर तै अयोग्यताको पाठ सिकाउँछस्। तँ मतिभ्रष्ट र पथभ्रष्ट बनाउँछस्, तँ घमण्डको ताज लगाइदिन्छस्, तँ सुबिधाभोगी र बिलासी बनाइदिन्छस्। म तँमाथि चढ्ने मानव उस्तो भन्दिन अब, म तँमाथि चढ्ने मानव उस्तो भन्दिन अब र भन्न पनि सक्दिन। चढाउने, लडाउने, भिडाउने, एकले अर्कालाई गिँडाउने तै उस्तो होस्। ए कुर्सी, त मूर्ख होस्, ए कुर्सी, त मूर्ख होस्, तै धुर्त होस्, तै जाली होस्, तै झ्याली होस्। चाहे काठको होस्, चाहे बाँसको होस्, चाहे प्लास्टिकको होस्, चाहे फलामको होस्, चाहे सुनकै किन नहोस्, तै उस्तो होस्। राजा महाराजा बसाइस, तैँले राजा महाराजा बसाइस, तेरै खेलले तैँले नै लडाइस। प्रधानमन्त्री, मन्त्री, सांसद, नेता, हाकिम चढाइस। लोभ लालसा देखाएर तैँले नै आफ्नो पिठ्युमा बोकेर कतिलाई उचालिस, कतिलाई पछारिस। मान्छे उस्तो हुँदै होइन, तैँ उस्तो होस्। मान्छे उस्तो हुँदै होइन, तैँ उस्तो होस्। सोझो मान्छे चढाएर आफू जस्तै बङ्ग्याउने तैँ त्यस्तो होस्। बिना ओहदा र पदको मान्छेलाई लोभ्याउने तैँ उस्तो होस्। यहाँ मान्छे फेर्ने कुरो हुँदैछ, यहाँ मान्छे फेर्ने कुरो हुँदैछ, यहाँ ओहदा र पदको दुरुपयोगको कुरो चल्दैछ, तर तँ बोल्दैनस्। ए कुर्सी, तँ बोल्दैनस्, तँ कुरै खोल्दैनस्, तँ बुझ पचाउँछस्, तँ आफू स्थिर बसेर दुनियाँलाई नचाउँछस्। ए कुर्सी, ए कुर्सी, तैँ दोषी होस्, तैँ कप्टी होस्, तैँ जाली होस्, तैँ फटाहा होस्। त्यसैले अब तँमाथि विजय प्राप्त गर्न अरूलाई लडाउने होइन, तैँ लड्नुपर्छ। त्यसैले अब तँमाथि विजय प्राप्त गर्न अरूलाई लडाउने होइन, तैँ लड्नुपर्छ। कि त अरू सबैलाई लडाएर मै तैँमाथि चढ्नुपर्छ, मै तैँमाथि चढ्नुपर्छ। धन्यवाद। जय कुर्सी।